दर्शकवृन्दहरू हरिओम। यस टुअरल युट्युब च्यानलको यस एपिसोडमा सदाको जस्तै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरूमाझ देव,मनुष्य र राक्षस गणमध्ये कुन चाहिँ गण राम्रो हो त भन्ने सन्दर्भमा केही जानकारीमूलक विषयवस्तु लिएर आएको छु। मलाई आशा छ यहाँहरूले भिडियो सदा जस्तै पुरा हेरेर भिडियो मन परेमा लाइक गर्दै सेयर अनि कमेन्ट गरी हामीलाई हौसला बढाउनु हुनेछ भन्दै लागौँ विषयवस्तुतर्फ।
मेरो हातले
यहाँहरूलाई थाहा छ, वैवाहिक प्रणसूत्रमा बाँधिने क्रममा पनि अष्टकूट मिलानमध्ये गण मिलानलाई एक प्रमुख आधार बनाइएको छ भने गणमा चाहिँ मूलत देव, राक्षस र मनुष्य गण गरेर तीन किसिमको नक्षत्रको आधारमा बाँडिएको छ दर्शकवृन्द।
यस्तै बनाउनुपर्छ। व्यस्त छु के अरे भन्नु।
भने सजिलो तरिका म कुन गणको हुँ भन्नको लागि यहाँ कुन नक्षत्रमा जन्म लिनुभएको छ त्यो चाहिँ जान्नुपर्ने हुन्छ र नक्षत्रमा जन्म लिएको जानकारी भइसकेपछि अश्विन आदि 27 नक्षत्रहरूलाई दमा राम दमा they they रे रे मामी दुरा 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 राम मुदा they they मा मुदे भनेर तपाईको सूत्रमा बाँडिएको छ, जहाँ दबाट उठेका जति देवगण, मबाट उठेका जति मनुष्यगण र राबाट उठेका जति राक्षस गणमा पर्ने गर्छ। भने यहाँनिर कुन गण राम्रो भनेर भन्ने सन्दर्भमा अब देवगणका व्यक्तिहरू प्राकृतिक गुणले भरिपूर्ण हुन्छन्, यानि प्रकृतिले जे जस्तो निर्णय गर्छ त्यस निर्णयलाई सहस्र स्वीकार्ने एकदम भक्तिभावपूर्ण सत्वगुणले युक्त हुन्छन्, जसले गर्दाखेरि प्रकृतिले राम्रो गर्दा पनि राम्रो परिणाम भोग्छन् भने प्रकृतिले नराम्रो गर्दा पनि नराम्रो परिणाम भोग्ने गर्छ। भने मनुष्यगणका व्यक्तिहरू फेरि प्रकृतिले अनुकूल परिणाम छोड्दा त्यसको पछि लगाएर आफूमा फाइदा आर्जित गर्ने गर्छन् भने प्रकृतिमा प्रतिकूल प्रभाव परेको बेलामा शान्तपूर्वक धैर्यताको साथ बसेर आफ्नो अनुकूल समयलाई कुर्ने गर्छ। भने तपाईँको राक्षस गणमा जन्म लिएका व्यक्तिहरू प्रकृतिलाई नै आफ्नो काबुमा राख्न खोज्छन्, त्यही भएर यिनीहरू अलिक बढी महत्त्वकांक्षी हुन्छन् भनिएको छ। किनभने प्रकृतिलाई हामीले हाम्रो मुठीभित्र राख्न सक्दैनौँ, किन पञ्चतत्त्वले होइन, यो प्रकृति जसले सारा सृष्टि चलाउँछ तसर्थ उसलाई हामी हाम्रो काबुमा राख्न सक्दैनौँ, बरु हामी उसकै शरणमा जान सक्छौँ। तसर्थ यहाँनिर हेर्दाखेरि सत्वगुणी व्यक्तिहरू यानि देवगणमा जन्म भएका व्यक्तिहरू प्रकृतिले जस्तो निर्णय गर्छ त्यसैलाई स्वीकार्ने, मनुष्यगणका व्यक्तिहरू प्रकृतिमा अनुकूल प्रभाव भए स्वीकार्ने, प्रतिकूल प्रभाव भए त्यसबाट जोगिएर बस्छन्। भने राक्षसगणका व्यक्तिहरूलाई अलिकति क्रोधी स्वभावका, प्रकृतिले प्रतिकूल प्रभाव दिने बित्तिकै रिएक्सन गरेर त्यसलाई आफ्नो अनुकूल बनाउन खोज्छन्, तर त्यो कदापि सफल हुँदैन। तसर्थ यिनीहरू थोरै महत्त्वकांक्षी हुन्छन्। यसरी कम्पेयर गरेर आपसमा तुलना गरेर हेर्दाखेरि देवगणका व्यक्तिहरू पनि कहिलेकाहीँ आफूले भनेको चिज पुगेन, प्रकृतिले त्यसलाई दिन सकेन भने यति झनक्क रिसाउने र दुराचारी भावबाट भित्र राम्रो भाव हुँदाहुँदै बाहिर अभिव्यक्ति चाहिँ कडा दिने गर्छन्, कडा मिजाजका दिने अभिव्यक्तिवाला हुन्छन् भने राक्षसगणका व्यक्तिहरू त अलिक बढी महत्त्वकांक्षी हुन्छन्। तसर्थ सबैले यहाँले गाउँघरको चालचलन व्यवहार सबै हेर्नुभयो भने मनुष्यगणमा जन्म लिने व्यक्तिहरू नै बढी शान्तपूर्वक धैर्यताका साथ होइन आफ्नो प्रतिकूल समयलाई छोड्दै अनुकूल समयको खोजीमा लाग्ने हुँदा निष्कर्षमा यो भन्न सकिन्छ कि देवतालाई र राक्षसलाई मिलाउनको लागि बीचमा पर्न आउने मनुष्य गण नै सबैभन्दा बढी उपयुक्त मानिन्छ। हुन त तिनै किसिमको गण चाहिन्छ, तिनै किसिमको गण चाहिने भएको भएरै प्रकृतिले तिन किसिमको गणको व्यवस्थापन गरेको, तैपनि जे होस् धैर्यताको हिसाबले हरेक दृष्टिकोणबाट हेर्दाखेरि मनुष्य गणलाई राम्रो मानिन्छ। मैले विषयवस्तुको उठान गरेँ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै अर्को एपिसोडमा फेरि भेटौँला। हस्त हरि ओम।